सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो एक सातामा मात्रै भारतबाट फर्किएका 16 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। कैलालीको त्रिनगर नाका र बैतडीको झुलाघाट नाकाबाट भित्रिएकाहरूमा दिनहुँ सङ्क्रमण देखिन थालेको हो। नाकामा रहेका हेल्थ डेस्कहरूमा पर्याप्त कीट नहुँदा परीक्षण हुन सकेको छैन। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार मङ्गलबार पनि सुदूरपश्चिममा भारतबाट आएका 2 जनामा सङ्क्रमण पुष्टि भएको छ। निर्देशनालयका अनुसार गैरीफन्टा र झुलाघाट नाकामा एक एक जनामा सङ्क्रमण देखिएको हो। सुदूरपश्चिमका विभिन्न नाकाबाट 643 जना नेपाली भित्रिएका थिए, जसमध्ये 14 जनाको परीक्षण गरिएकोमा 2 जनामा सङ्क्रमण पुष्टि भएको हो। गैडाचौकी नाका भारतको राजधानी दिल्लीबाट सबैभन्दा नजिकको नाका हो। यही नाका भएर भारतका विभिन्न ठाउँका लागि नेपाल भारत मैत्री बसहरू सञ्चालनमा छन्। परीक्षण किट नहुँदा यात्रुको स्वास्थ्य परीक्षण गर्न सकिएको छैन। त्रिनगर नाकाका कोरोना सङ्क्रमण पुष्टि भएका अधिकांश भारतको दिल्लीबाट घर फर्किएका व्यक्ति थिए। यसले सुदूरपश्चिममा कोरोनाको जोखिम उच्च देखिएको स्वास्थ्यकर्मीहरू बताउँछन्। विभागले 200 किट पठाएसँगै प्रदेशमा अहिले 370 किट मात्रै उपलब्ध रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ।